नेपालको सङ्घीय कानुनले चाहिँ तपाईँको संसदको दुई तिहाईले मात्रै कानुन बनाउने र चाहिँ तपाईँको संशोधन गर्ने अधिकार छ। त्यो संसदको दुई तिहाई चाहिँको अधिकार चाहिँ हामी यो कार्यपालिकामा ल्याउन सक्ने सामर्थ्य हामीसित छैन। तपाईँको छ भने बेग्लै कुरा हो। त्यसो भएर चाहिँ नि तपाईँ ड्रप गर्नुहुन्छ, बैठक बस्छ होइन, तपाईँले एक्लै ल्याउन पाउनुहुन्छ।
त्यही हो, मैले चाहिँ ल्याएँ होइन।
अस्ति मैले भने होइन, हर्क साम्पाङ राईले जे पनि गर्न पाउनुहुन्छ, धरानको नगर प्रमुखले गर्न पाउँदैन। यो कुरा क्लियर छ, यो कुरा क्लियर छ।
यस्तो छ, अब एजेन्डा हुल्ने तपाईँको कार्यक्षेत्र होइन, होइन।
तपाईँ ल्याउनुहुन्छ, बस्नुहुन्छ, तपाईँ के बुझिन्छ भने तपाईँ बैठक राख्न चाहनुहुन्न, धरानको विकास र प्रगतिलाई अगाडि बढाउन चाहनुहुन्न भन्ने बुझिन्छ। यो सारा चाहिँ तपाईँको चाहिँ 28 जनाले यो योजना ठिक छैन, ड्रप गर्नुहोस् भन्दाखेरि चाहिँ ढिपी गर्ने कुरा त तपाईँ चाहिँ बैठक राख्न चाहनुहुन्न भन्ने बुझिन्छ।
त्यो अब त्यो चाहिँ ए अध्यक्ष कार्यक्रम नगर प्रमुख स्तरीय निर्णयबाट स्वीकृत भएकोले आजको बैठकमा अनुमोदन गरौँ भन्ने छ। एक नम्बरमा समपूरक अनुदान अन्तर्गत एक नम्बरमा चिन्डे डाँडा सुम्निमा पारुहाङ प्रतिमा सम्पदा के अरे जाने बाटो पर्यटन पूर्वाधार अन्तर्गत गरौँ भन्ने छ। दोस्रोमा विष्णुचोकदेखि देवीगाउँ हुँदै 20 नम्बर वडा कार्यालयसम्म जाने बाटो बनाउने भन्ने कुरा छ। विशेष अनुदानमा भगवती आधारभूत विद्यालय भवन निर्माण धरान 16 क्रमागत रहेको छ, जुन पहिल्यै बन्दै गरेको त्यसलाई थप गर्नुपर्ने कुरा छ। दोस्रोमा छ आधारभूत खानेपानी आपूर्ति अन्तर्गत इलेक्ट्रोमेकानिकल खरिद, बुस्टर पम्प र जेनेरेटर। यो चाहिँ तपाईँको चाहिँ नि खानेपानीसँग सम्बन्धित कुरा भयो। तिनमा चाहिँ फुस्रे स्कुल धरान 13 को पूरक शैक्षिक पूर्वाधार शैक्षिक विकासको लागि सेवाको गुणस्तर अभिवृद्धि, कम्प्युटर, पुस्तक लगायतका चाहिँ लाइब्रेरी बनाउनका लागि डेस्क बेन्च किन्नका लागि पैसा माग्ने भन्ने कुरा छ।
मेयर साहब, मैले समय मागेको
हजुर,
आदरणीय नगर प्रमुखज्यू, सचिव कार्यपालिका अध्यक्षज्यू, वडा अध्यक्षज्यू र पत्रकार मित्रहरू,
फुस्रे स्कुल धरान 13, त्यही त पब्लिकमा कि फुस्रे स्कुल, फुस्रे हो।
अब आज हामी 8 गते स्थगित भएको कार्यपालिकाले पुनः कार्यपालिका बस्न गइरहेका छौँ। यो सन्दर्भमा 8 गते एजेन्डामा छिर्नुभन्दा अगाडि हामीले 9 नम्बरको एजेन्डामा बृहत् छलफल गरी
एजेन्डामै छिरेनौँ सदस्यजी, त्यसो नभन्नुहोस् न, त्यो बैठकै सुरु भएन।
यहाँ आएको छ कि यहाँ आएको छ कि त्यो
ए त्यो ड्रप गर्नुभएको
अब त्यहाँ
काट्नु पऱ्यो नि त,
मेयर साहब, त्यो भन्नुभएको होला।
होइन, त्यहाँ कहाँ आएन,
काटेर ल्याइदिनु भएको कि
9 नम्बरमा आयो क्या अस्ति तपाईँले ड्रप गर्नुभएको एजेन्डा
यहाँ आयो कि
खोइ कहाँ ड्रप भयो?
9 नम्बरमा फेरि आएर।
होइन, त्यो दिन बैठकै बसिएन नि।
फेरि आयो,
अहिले त्यो 9 नम्बर पुगेपछि तपाईँहरूलाई क्यान्सल गराउनु न।
होइन, तपाईँले फिर्ता लिन्छु भन्नुभएको छ त्यतिखेर,
फिर्ता लिन्छु।
त्यो होइन, कहाँ मैले फिर्ता लिन्छु भनेको छु।
किन पब्लिकले पत्रकार सबैले छलफल
सुन्नु न, अब त्यो 9 नम्बरमा पुगेपछि सदस्यज्यू 9 नम्बरमा पुगेपछि छलफल गरौँ न, बुँदागत जाउँ न।
होइन त तपाईँले अस्ति त्यो होइन, अस्तिकै तपाईँले भन्नुभएको थियो कि यो विषय यो प्रस्ताव चाहिँ ड्रप गरे भन्नुभएको थियो नि त्यतिखेर।
अहिले 3 नम्बरमा जाउँ, होइन 3 नम्बरमा जाउँ, 4 5 6 हुँदै 9मा आइहाल्छ। 9मा आएपछि फेल गराउनु न हजुरहरूले, 9मा आएपछि फेल गराउनुहोस् न तपाईँहरूले। ल,
त्यो एक हामीले त्यो कार्यपालिका बैठकै यही विषयमा छलफल गरेर त्यो तपाईँले आफूले ड्रप गरे भनिसकेपछि फेरि छलफल हामी अहिले फेरि अहिले
बैठकै बसेन त्यो दिन, बैठकै बसेन। आफ्ना आफ्ना आज चाहिँ बैठकमा छिर्यौँ होइन, 1 र 2 तपाईँले अनुमोदन गर्नुभयो, त्यो दिन चाहिँ बैठकमा छिरेनौँ क्या हामी।
तपाईँले त्यो त्यतिखेर त्यो निवेदन तिनवटा कुराहरूमा हामीले बैठक तिनवटा कुराहरूमा हामीले बैठक सुरु गर्नुभन्दा अगाडि हामीले तिनवटा कुरा राखेको थियौँ।
त्यतिकै बैठकमा नछिरी आफ्नो आफ्नो तर्क राख्यौँ, आफ्नो आफ्नो तर्क राख्यौँ, यहाँहरूले राख्नुभयो, मैले पनि भने, त्यतिकै छुट्यौँ हामी। अब 9 नम्बर एजेन्डामा पुगेपछि
थापाको अनुसार चाहिँ केही छलफल, एउटा छलफल चल्यो अरे, त्यो छलफलको आधारमा चाहिँ वडा नम्बर 10 को बजेट विनियोजन भएर तपाईँको 9 नम्बर वार्डको 9 नम्बर
होइन, छलफल चल्यो होइन, मैले हिजो कि कहिले लेख्थेँ, कहिले लेख्थेँ?
त्यही मलाई भन्नु थियो, त्यस कारणले यो 9 नम्बरको एजेन्डा पनि ड्रप भएर भन्ने कुरा सुन्नुमा आएको थियो। त्यही कार्यपालिका बैठक सबैलाई सूचना प्रवाह भयो क्या हो त। त्यसै आधारमा यहाँ चाहिँ फेरि तपाईँले त्यत्रो छलफल भएर त्यत्रो दुई घन्टा माछापछि भएको कुरालाई फेरि तपाईँले यहीँ ल्याएर यो कुरा उठाइदिनुहुन्छ। त्यतिखेर हामीले भनेको यो हाम्रो विषय होइन, यो सङ्घीय संसदको विषय भएकोले यसमा यसलाई विवादित बनाउन कार्यपालिकाबाट पनि नल्याइदिनुहोस् क्या मेयर साहब।
सदस्यज्यू, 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 एउटा कुरा मैले यहाँलाई राखेँ ल,
होइन, तपाईँलाई यहाँ सुन्नु मेयर साहब, तपाईँलाई मैले तितो लाग्छ होला कि एउटा कुरा तपाईँलाई भन्नु म, तपाईँ हर्क साम्पाङ राईबाट राई हटाउन सक्नुहुन्छ?
यता सुन्नु न, सुन्नु न, मैले त्यो तर्कमा नलानु कि मैले तपाईँलाई के भन्दैछु भने सुन्नु न, सुन्नु न, सुन्नु न, त्यो एजेन्डामा, त्यो नम्बर एजेन्डामा ठ्याक्कै त्यहाँ अब के अरे 5 6 4 5 6 हुँदै जान्छ, 9मा पुगेपछि त्यसलाई आउटराइट तपाईँहरूले रिजेक्ट गरिदिनु न, भइगयो त होइन।
हटाउन सक्नुहुन्छ? त्यो मेरो प्रश्न हो तपाईँलाई। तपाईँले हर्क साम्पाङ राईबाट राई हटाइदिनुहोस्, त्यस कारण यो जनजातिको विषयमा नै छलफल हुन्छ, दलितको जनजाति विषयमा। होइन नि, तपाईँले त्यतिखेर हटाइदिन्छु भनेपछि के पत्रकार साथी त रिबाट हेर्नु न हामीले।
त्यस पछाडि भयो त्यो बैठक स्थगित बैठक आज गर्दैछौँ भन्दै स्थगित भनेपछि त सर्लक्क त्यही कुरा भयो नि।
अनि तपाईँले भनेपछि त्यो बैठकको औचित्य के भन्नुहोस् न तपाईँले।
स्थगित बैठक भनिसकेपछि त एजेन्डा त्यही आउँछ क्या, त्यति थाहा हुनुपर्ने तपाईँहरूलाई।
होइन, यो हुँदैन, यो भएन, यो तपाईँले त
त्यो हुँदैन भनेर क्या आउँछ र त्यसरी?
किन अब तपाईँले बोलेको कुरा हो, हामीले सबैले माग गरेको कुरा हो।
हुँदैन भने हुँदैन, त्यसरी हुँदैन।
तपाईँले यो एजेन्डालाई चाहिँ तपाईँ ड्रप गर्ने, किनकि यो अधिकार हामीलाई अधिकार नभएको एजेन्डामा चाहिँ हामी छलफल गर्न चाहँदैनौँ कि अरू एजेन्डामा हामी खुल्ला बहस गरौँ न।
त्यो एजेन्डा सुन्नु न, सुन्नु न,
यो हाम्रो विषय नै होइन, हाम्रो कार्यक्षेत्र नै होइन यो।
कुन चाहिँ?
यो दलित शब्द हटाउनु, जनजाति शब्द हटाउने
त्यसो भने तपाईँहरूले मलाई मुद्दा लगाइदिनु। एउटा कार्यक्षेत्र
हामी किन मुद्दा लाउँछौँ? म तपाईँलाई भनिसकेँ नै, तपाईँको नागरिकताबाट हर्क साम्पाङ राई शब्द हटाउनुहोस् न तपाईँ।
बाहिरको एजेन्डा ल्यायो भने मुद्दा लगाइदिनु, कोर्टमा म जवाब दिन्छु है।
कसरी लाउनु हामीले
कानुनी उपचारमा जानु तपाईँहरू,
कोर्टमा जवाब दिनु? तर यो तपाईँले बोलेको कुरालाई तपाईँ पालना गर्नुहोस् मेयर साहब।
म उत्तर दिन्छु, किन मैले लगभग किन गरेँ भनेर म मुद्दा खेप्छु, म मुद्दा खेप्छु, मुद्दा खेप्छु क्या मैले।
त्यस कारणले हामी आज बैठकमा आएको छौँ। तपाईँले पालना गर्नुभएको, तपाईँले बोलेको कुरा हो नि त त्यो त अस्ति, तपाईँले बोलेको कुरा हो नि त त्यो अस्ति बोले।
विधि पद्धतिभन्दा बाहिर गएर छलफल गर्न चाहँदैन। नेपालको सङ्घीय कानुनले चाहिँ तपाईँको संसदको दुई तिहाईले मात्रै कानुन बनाउने र चाहिँ तपाईँ संशोधन गर्ने अधिकार छ। त्यो संसदको दुई तिहाई चाहिँ अधिकार चाहिँ हामी यो कार्यपालिकामा ल्याउन सक्ने सामर्थ्य हामीसँग छैन। तपाईँको छ भने बेग्लै कुरा हो। त्यसो भयो भने चाहिँ नि तपाईँ ड्रप गर्नुहुन्छ, बैठक बस्छ होइन, तपाईँले एक्लै ल्याउन पाउनुहुन्छ, अस्ति मैले भने होइन, हर्क साम्पाङ राईले जे पनि गर्न पाउनुहुन्छ, धरानको नगर प्रमुखले गर्न पाउँदैन।
त्यही हो, मैले चाहिँ ल्याएँ होइन।
यो कुरा क्लियर छ, यो कुरा क्लियर छ।
यस्तो छ, अब एजेन्डा हुने तपाईँको कार्यक्षेत्र होइन, होइन।
तपाईँ ल्याउनुहुन्छ, बस्नुहुन्छ, तपाईँ के बुझिन्छ भने तपाईँ बैठक राख्न चाहनुहुन्न, धरानको विकास र प्रगतिलाई अगाडि बढाउन चाहनुहुन्न भन्ने बुझिन्छ। यो सारा चाहिँ तपाईँको चाहिँ 28 जनाले यो योजना ठिक छैन, ड्रप गर्नुहोस् भन्दाखेरि चाहिँ रिपिट गर्ने कुरा त तपाईँ चाहिँ बैठक राख्न चाहनुहुन्न भन्ने बुझिन्छ।
त्यो अब त्यो चाहिँ ए अध्यक्षज्यू, तपाईँले नि अब बस्नुहोस् तपाईँ, भयो त्यही कुरा आयो कि एजेन्डा नम्बर 9मा जान्छ, 9मा गएपछि तपाईँले आउटराइट रिजेक्ट गरिदिनुहोस्, भइगयो त त्यति भए, भइगयो त त्यति भए, है, त्यति भए भइगयो त त्यति भए, त्यति भए भइगयो, त्यति भए भइगयो, त्यो हुँदैन है।
यो क्लियर छ। धन्यवाद। जाँदैन त्यो, जाँदैन त्यो। ड्रप नगर्ने बैठक बस्दैन। यदि ड्रप नगर्ने बैठक बस्छ भने मैले बैठक निस्किन्छु, मेरो त क्लियर छ।
ठिकै छ, तपाईँको अब क्लियर छ भने के गर्नु मैले है, आफ्नो जबरजस्ती गर्न मिल्दैन है, जबरजस्ती गर्न मिल्दैन।
धन्यवाद। म त यो तपाईँको कुरा हो। धन्यवाद।
ल त्यो छ कुरा।
अहिले नि यसो छ नगर प्रमुखज्यू, के छ भने मा तपाईँले नै अध्यक्षता गर्ने बैठकमा हामी नेपालको संविधानलाई शिरोधार्य गर्दै स्थानीय सरकार सञ्चालन ऐनको मूल्य मर्म अनुसार बैठक बसिरहेछौँ। र नगर प्रमुखज्यूलाई हुनसक्छ एउटा स्वतन्त्र नागरिक समाजको अध्यक्ष हुनुभयो होला, त्यसको सोच विचारमा हुन सक्नु तपाईँको यात्रा सही होला, तर यहाँभित्र हुँदैन। बाहिर म पनि कुनै संस्थामा हौँ, हामी सबै छौँ, त्यसको उद्देश्य, कार्यक्षेत्र, त्यसको विनियम विधानभित्र काम गर्नुपर्छ भन्ने यो त सिङ्गो नेपालको संविधान 2072 भित्र रहेर हामीले त्यसको चाहिने अङ्गमा रहेका बाटो रोडम्यापमा रहेको स्थानीय सरकार सञ्चालन अनुसार हामी बैठक बस्छौँ। त्यो बैठक त चाहिँ क्याबिनेटको बैठक हो, हामी त्यो ढङ्गले आउँछौँ। हामी त्यो बैठक कहिले बस्छ, नगर प्रमुख हाम्रो अभिभावकज्यूले कहिले बोलाउनुहुन्छ र चाहिँ हामी जान्छौँ र हामी त्यतातिर हाम्रो कुरा राख्न पाउँछौँ। नगर प्रमुखज्यूलाई पनि समस्या भएको कुरामा हाम्रो पनि दायित्व हो। धरान महानगरपालिका सञ्चालन गर्दा सङ्घीय प्रतिनिधिसहितको यो स्थानीय सरकारको बैठक हुँदा त्यो बैठकमा हामी सिस्टम प्रक्रियाबाट जानुपर्छ, व्यक्तिवादी ढङ्गले जानु हुँदैन भनेर हामी पनि सिक्दैछौँ र केही चरण चरण पार गर्दै आउँदाखेरि अहिले हामी त्यो सिस्टमबाट जानु खोज्दा यहाँले हिजै बोल्नु भएको कुरा रहेछ थियो, सबैतिर लाइभ होला, मिडियाकर्मीहरू यहाँ हुनुहुन्छ, तपाईँले भन्नुभएको कुरा हामीले बोलेको कुराहरू सबै त्यहाँ रेकर्ड हुन्छ। अनि त्यसलाई त्यसमा तपाईँले यो एजेन्डा म ड्रप गरेँ, हिजो 7 नम्बरमा थियो, आज 9मा आयो। त्यो 7 नम्बर एजेन्डा चाहिँ आज 9 नम्बर आउँदा हाम्रो चाहिँ नि हामी पार्टी सिस्टममा, मल्टी पार्टी सिस्टममा छौँ। हाम्रो पार्टी नेकपा एमालेकोबाट अहिले 18 जना छौँ, नेपाली काङ्ग्रेसबाट 7 जना हुनुहुन्छ, राप्रपाबाट 2 जना हुनुहुन्छ, त्यसै गरी अन्य दलसँग नेकपा माओवादीबाट 2 जना हुनुहुन्छ, तपाईँ 1 जना हुनुहुन्छ। हामी सबै त्यो चुलाभित्र बसेर परिवारमा छौँ। त्यसो हुँदा हाम्रो पार्टीको सचेतक नेता उहाँले कुरा उठाउनु भएको कुरामा यहाँले सान्दर्भिक उत्तर दिनुपर्छ नगर प्रमुखज्यू। त्यसमा फेरि नेकपा माओवादीको तर्फबाट विजय हुनुभएका, दुई दुईपटक विजय हुनु गरेर धरान बनाउनको निमित्त हजुर जस्तो मेयर 4 जनामा तपाईँ चौथो मेयर, तपाईँलाई सहयोग गर्नलाई उहाँले कुरा हिजो बोल्नुभएको कुरालाई अहिले सहयोग गर्दै गर्दै तपाईँको यसरी जानुपर्छ भन्दा तपाईँ यहाँ उहाँले भनेको कुरामा हामीहरूले भनेको कुरा, उहाँले भनेको कुरा हामी 18 जनाले बोलेको कुरा हुन्छ, उहाँले बोलेको कुरा 2 जनाले बोलेको कुरा हुन्छ। यो सिस्टम यसरी जाने हो नि। नेपाली काङ्ग्रेसबाट आएको 7 जनामा 1 जना बोल्यो भने 7 जनाले बोलेको कुरा हुन्छ। यसरी हामी मल्टी पार्टी सिस्टम यसरी जान्छौँ। त्यसो हुँदा हजुरले सहयोग नगरेको कहाँ छ र?
हरेक कुरामा सहयोग गर्दै आएका छौँ। प्रत्येक बजेटको तिनवटा बजेट बनायौँ, तपाईँले ल्याएको भिजनलाई सहयोग गर्दै आएको छौँ। तपाईँ एक्लैले केही हुँदैन, हामी टिममा आएर हाम्रो अभिभावक हुनुहुन्छ र हामीले तपाईँलाई सहयोग नगरेको कहाँ छ? त्यसो हुँदा अहिले आएर जुन आपत्तिजनक शब्द जुन बोल्नुभयो त्यो शब्द तपाईँले फिर्ता लिनुपर्छ। हिजो तपाईँले त्यो 7 नम्बर एजेन्डा हामीले बोलेको कुरा सुन्नु पऱ्यो नगर प्रमुख।
कस्तो आपत्तिजनक भन्नाले चाहिँ
मैले बोल्दा मलाई नेपालको संविधान 2072 बनाउनको निमित्त संविधानविदले मेरो कुरा सुन्छ, तपाईँको कुरा सुन्छ। मैले बोल्दा त्यतिकै म बोल्नु हुँदैन। मैले बोल्दा नेपालको संविधानको धारा 296 र हामीले बनाएको धरान नगरपालिका सञ्चालन चाहिँ कार्यविधि भने 2074को 218 भित्र बनाएको भित्र हामी कुद्दैछौँ। त्यहाँभित्र के छन् भन्दा मलाई सोद्धा त्यहाँभित्र भएको कुरा हामी गर्छौँ। त्यसो भन्दा मैले जे पाए त्यही बोल्नु हुँदैन। राम्रा कुरा हाम्रा पत्रकार साथीले काट्नु होला, तर हामीसँग रेकर्ड छ, हामी निकाल्छौँ ठाउँमा, दिनमा निकाल्छौँ। हजुरले बोलिरहँदाखेरि मैले बोल्दाखेरि यत्रो टिमको अभिभावक तपाईँले नेतृत्व गर्दा जे पनि मैले गर्दा हुन्छ भन्ने सोच्नु हुँदैन। घरमा त हुँदैन, तपाईँको परिवार छ, तपाईँको नानी छ, तपाईँले गरेको कुराभन्दा अझै उत्कृष्ट काम छोराछोरीले गर्छ भोलि। त्यस कारणले हिजो एकात्मक कालमा हामी छैनौँ नगर प्रमुखज्यू। सङ्घीय गणतान्त्रिक युगमा हुँदाखेरि यतिखेर हजुरले बोल्दाखेरि मैले जे ल्याएँ मुद्दा हाल भन्दा यसरी तपाईँ जाँदाखेरि खराब बाटोमा गयो, हामी तपाईँलाई साथ दिन सक्दैनौँ। तर तपाईँ धरान बनाउन आउँदाखेरि तपाईँलाई साथ नदिएको कहाँ छ हामीले? तपाईँ फर्केर हेर्नुहोस् त। नीतिगत कुरामा सरकारले गर्ने क्याबिनेटको निर्णय कुरामा तपाईँलाई कहाँ चाहिँ हामीले तपाईँलाई भनेको त यो एजेन्डामा अलिक फरक छ। नेपालको संविधान 2047मा भए अनुसारको जनजाति आदिवासी प्रतिष्ठान 2058 कसले बनायो? 72ले बनाएको त होइन। 47को संविधानको जनजाति आदिवासी प्रतिष्ठान 2058 अनुसार आज हामीले 753 वटा तहबाट चाहिँ अनि त्यसलाई चाहिँ गर्नुपर्ने अधिकारहरू त्यो संविधान देवतिर हामी मार्ग प्रशस्त गरेमा हामी हिँड्दैछौँ, गर्दैछौँ भने धरान महानगरपालिका 753 मध्ये एउटा तहले चाहिँ त्यो काट्नुपर्छ भन्ने कहाँ अधिकार छ? ए बाबा 10-10 वर्षमा संविधान चाहिँ संशोधन हुँदै जान्छ नि, हजुरको कुरा त्यहाँ राख्ने नै गएर अब त्यहाँ गर्दा त उचित हुनसक्छ नि, हामी पनि राख्छौँ। त्यो समय आउँदैछ, 82 भित्रमा त्यो सङ्कलन हुन्छ। त्यहाँ जाने हो नगर प्रमुख चाहिँ एकैचोटि यहाँ क्याबिनेटको बैठकमा ल्याएर अनि भुइँफुट्टो तरिकाले गर्दा त यो त पाच्य हुँदैन। तपाईँले मुद्दा हाल्नु भन्नुहोस्, तपाईँलाई 50वटाभन्दा बढी मुद्दा परिसकेको छ। तपाईँ सत्तामा हुँदाखेरि सत्ता, शक्ति, पैसा, पैसा यसमा मातिन्छौँ हामी, चाहिन्छ भने, तर यसको रिजल्ट के हुन्छ भोलि? तपाईँ सधैँभरिको मेयर होइन, तपाईँको हाम्रो अब 2 वर्ष बाँकी छ। 2 वर्षमा हिजो 3 वर्ष बिग्रिएको कुरा जोड्दै जाने हो, बनाउँदै जाने हो, अझै बिगार्ने। त्यसो हुँदा तपाईँले मुद्दा हाल भन्दा हामी त्यति हल्का जाँदैनौँ नगर प्रमुखज्यू, सबैले लाइभ सुन्नु भएको छ यहाँ। त्यसो हुँदा यो एजेन्डा तपाईँको मुखले ड्रप गर्ने भन्नुभएको छ, 7 नम्बर एजेन्डा। 10 नम्बर वार्डमा बजेट रोकिदिनु भयो। मैले बिहान समन्वय गरेँ, सबैतिर हामी सल्लाह गरेर आएका छौँ 18 जनामा। सबै अध्यक्षले बोल बोल भन्छ, तपाईँले भन्दा बोल्दैन कसैले। हामी सिस्टम प्रक्रिया मल्टिपार्टी सिस्टममा छौँ, हामी अगाडि सल्लाह गरेर आउँछौँ। त्यसो हुँदा आजको बैठकको एजेन्डामा हिजो विवाद भएको कुरा 10को पैसा पैसाको अध्यक्षज्यूले अघि भन्यो, उहाँ बोल्नु सकिएको त्यो विषय जाँदैन, एजेन्डामा आएन। अर्को यो 7 नम्बर आज 9मा आएको छ, तपाईँले नै ड्रप गरियो भनेर हिजो भन्नुभयो, अनि 2 नम्बर एजेन्डामा चाहिँ स्थगित गरेको बैठक आज त्यही एजेन्डामा प्रवेश गरेका छौँ, त्यो किन ल्याउने? 9 नम्बर पुगे पनि यही हो। त्यही कारणले सचेतकज्यूले, कार्यक्रम सदस्यज्यूले अहिले उठाउनु भएको तपाईँलाई सहज हुने भएको, यसलाई रिप्लाई गरौँ। अनि अरू धेरै छन् यहाँ, यति धेरै कार्यविधि पास गर्नु छ, दर रेट छ, दुनियाँ छ, यो बैठकहरूको निर्णय महत्त्वपूर्ण कुरा निर्णय गर्नु छ, त्यसमा हामी छौँ। एउटा कुरामा रस्साकसी गरेर नगर प्रमुखज्यूले आफ्नो दम देखाउने, हामी त तपाईँसँग त लडाइँ गर्नु आएको होइन, हामी तपाईँसँग झगडा गर्नु आएको होइनौँ, तपाईँ सँगसँगै चुनाव लडेको हामी, तपाईँलाई मेयर जितायो जनताले, हामीले वडा जितायो, अनि हामी आएको छौँ, काम गर्छौँ। यसो र यसोबाट चुनाव लडेका छौँ, यस्तो भएको छौँ हामी, डराउनु हुँदैन। हजुरले चाहिँ मुद्दा हाल भन्नुहुन्छ, भरे मलाई कुट भन्ला, भरे मलाई भेकड भन्ला, त्यस्तो हुन्छ। हामी मूर्ख छौँ, हामी धरान बनाउन आएको छौँ नगर प्रमुखज्यू, सचेतताका साथ अगाडि बढौँ। यो एजेन्डा प्रस्ताव फिर्ता लिनुहोस्, त्यो एजेन्डामा नजाउँ, अरू कुरामा हामी हजुरले ल्याएको कुरामा सहमत छौँ। यति कुरा राखेँ, धन्यवाद।
इमेल आइसक्यो। बैठक हामी अस्तिको दिन बसौँ भनेको के अरे तपाईँको चाहिँ नि वडा नम्बर 10 को बजेट गएन या कुराहरू भन्दा उता त्यो एजेन्डामा थिएन, त्यसमा गयो। प्रगति विवरण आयो, बजेट गयो, सकियो त्यो कुरा, होइन है?
मैले त पठाएको छुइनँ,
त्यो कुरा आयो, आएको छ, तर तपाईँको सचिवले पठायो होला, जस हामीलाई प्राप्त भयो, ठिक छ।
मैले त पठाएको छुइनँ। कसले पठायो के पठायो त्यो थाहा भएन।
तपाईँको कार्यालयबाट आयो, तपाईँको कार्यालयबाट आयो, होइन?
पठाएको धन्यवाद।
ठिक छ, तपाईँको कार्यालयबाट आयो, कर्मचारी साथीहरूले गरे, ठिक छ, मैले प्राप्त गरेँ, त्यो सल्भ भयो।
मलाई थाहा मेरो त
तर त्यो एजेन्डा जुन आइसकेपछि त्यो एजेन्डालाई एउटा अब यहाँहरूले विधि प्रक्रिया भन्नुभयो, अब त्यो विधि प्रक्रियाबाट नै टुङ्गौँ न।
आयो भने
9 नम्बरको एजेन्डामा हामी जान्छौँ। अब 7 देखि 9 कसरी भयो भन्नुहुन्छ, त्यसमा चाहिँ अब गणपूरक सङ्ख्या र अघिल्लो बैठकको कार्य के अरे समीक्षा भन्ने दुईटा चाहिँ तपाईँको छैन एजेन्डाको रूपमा आउँदैन यहाँहरूसँग इमेलमा। त्यसले गर्दाखेरि 7 नम्बरमा पर्यो, त्यो दुईटा अगाडि लाउँदाखेरि 9मा पर्यो, त्यो कुरा हो। अब 9 नम्बरको एजेन्डामा जाने बित्तिकै तपाईँहरूले आउटराइट हुँदैन भनिदिनु, सकिगयो, होइन? के छ र त्यसमा,
त्यहाँ अझै लेख्छ लेख्छ नि त त्यो त।
होइन र? त्यसमा जाने बित्तिकै तपाईँले हुँदैन भनिदिनु, म एक्लैले पास गर्न सक्दिनँ, होइन? त्यसरी जाउँ, के छ र?
तपाईँको सल्लाह अनुसार अहिले नै ड्रप गरिदिउँ।
होइन होइन, आइसकेको एजेन्डा कसरी ड्रप हुन्छ? हिजो गरेको काम मैले आज के अरे फिर्ता लिन सक्छु र भनेको क्या। हिजो जुन भएको छ त्यसलाई त अब विधिबाट लैजानु पर्यो होला नि।